भयो होला 17-18 वर्ष।
कति वर्ष भयो थियो नभेटेको?
तँसँग त अस्ति भर्खर
दुईपट्टिबाटै भ्याउँछ त, अनि त्यही भएर।
यस्तो बिजोगले जाँदैछौँ साथी, कत्रो पानी परेको, कति माया गर्छौँ होला हामी। यहाँ मेरो छोराको बिजोग हेर। To you.
Thank you दिदी।
बर्थडे गर्लको बुढा, स्वागत छ तपाईँलाई। राम राम, के गरी
आफ्नो बुढीलाई कस्तो बनिरा कस्तो टक्क होइन।
हामी चाहिँ किन खुसी भएको? कस्तो बाल हो, हामी यहाँ लाइनमा छौँ।
ल ह्याप्पी बर्थडे।
गिफ्ट अनबक्सिङ गरौँ त लु, हेर्नु पर्यो नि। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। सो अनि म चाहिँ आज यताको रुमतिर भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ म रुमबाटै भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि हाम्रो रुममा चाहिँ को आउनु भएको छ होइन, म चाहिँ हजुरहरूलाई देखाउने छु को को आउनु भएको छ भने होइन, मामा अनि आन्टी अनि मेरो बहिनी भूमिकाहरू। मलाई चाहिँ उता भिडियो स्टार्ट गर्नु लाज लाग्यो, त्यही भएर मैले यता भिडियो स्टार्ट गरिरहेको छु। सो गएर देखाउँछु। हेलो, नमस्ते मामा, आन्टी, बहिनी, स्वागत छ मेरो च्यानलमा। अनि यता मेरो भाइ।
भाइ पनि
भाइ गेम खेलिरहेको छ।
भाइ पनि खेलिरहेको छ, भाइ पनि खेलिरहेको छ।
भाइ एकदम बिजीमा छ।
भाइ गेम खेलिरहेको छ।
अनि आज चाहिँ कति वर्षपछि मामासँग त धेरै वर्षपछि होइन भेट भएको।
लगभग भयो होला 17-18 वर्ष।
बच्चामा चाहिँ म बोजूसँग माथि मामाहरू घर जाने बेलामा भेट भएको थियो होला होइन, त्यहाँदेखि भेट भएको थिएन। अनि आन्टीसँग चाहिँ 2-3 वर्ष भयो कटारीसँगै हुँदा चाहिँ मलाई हेर्ने दुईजना।
मसँग कति वर्ष भयो थियो नभेटेको?
तँसँग त अस्ति भर्खर चैतमा भेटेको होइन,
घर गइसक्यो
भन्नाले क्या
अनि धेरै वर्षपछि भेट भएको हामी चाहिँ। सो अनि
भेटौँ भनेर आइदिएको।
त्यही हो साथीहरू, एकदम खुसी लागिरहेछ आउनुभयो। अनि म चाहिँ खाना बनाइरहेको छु, अब खाना दिन लागेको। अनि म चाहिँ आज अरू ठाउँमा पनि जानुपर्ने छ, धेरै धेरै ठाउँमा। मेरो कान्छी देउरानीको चाहिँ आज जन्मदिन, ह्याप्पी बर्थडे पनि हो। कान्छी देउरानीलाई चाहिँ अहिले यहीँबाट ह्याप्पी बर्थडे देउरानीजी भन्न चाहेँ। सो अनि अब चाहिँ खाना दिन्छु आन्टीहरूलाई, हेर्दै गर्नु होला। अनि सन्चै हुनुहुन्छ सबैजना?
सन्चै हो।
अप्ठ्यारो भयो अप्ठ्यारो भयो मामा, अप्ठ्यारो
ठिक छ।
ओइ भुङ्गा
के बोल्नु अप्ठ्यारो भयो? म चाहिँ बिरामी छु है, के बिरामी होला तपाईँ आफै गेस गर्नु होला। मेरो स्वर कस्तो आइरहेछ, पुरा धुवार हेरेर मलाई पनि त्यस्तो लागिरहेछ भने कस्तो यस्तो ठुलो आइरहेछ क्या होइन, यो भित्रैबाट एक्कासी के भात खाइसकेपछि त्यस्तो
ठिक ठिकै आइरह।
घरि दुईपट्टिबाटै भ्याउँछ त, अनि त्यही भएर।
भएको। त्यस्तो होइन।
कस्तो भएको छ हो? नमिठो भए पनि मिठो मानेर खाइदिनु होला।
मिठो छ।
नलजाइ खानु मामा।
हस्।
Bye bye.
ल म भोलि जानु आजतिर आइदिएँ क्या, त्यहाँ पनि आउनुहुन्छ।
हेरौँ
अनि तेरो केरा बिग्रिन्छ त कहिले आउनु लिनु केरा?
के हो
आउनु लिनु केरा लिनु आएछ बिग्रिसकेर।
खै, हेरौँ। Bye bye. यस्तो पानी परिरहेछ, हामी चाहिँ पानीमा जानु खोजिरहेछौँ। यस्तो पानीमा अब हामी चाहिँ भिजी भिजी जानु लागेको। बाबु स्कुलबाट आउनु ढिलो हुन्छ हाम्रो चाहिँ, सो त्यही भएर अब चाहिँ जान्छौँ। हाम्रो यहाँ पठाउ दिदी पनि आइसक्नु भएको। अब चाहिँ पानी परिरहेछ, यस्तोमा भिज्दै जान्छौँ। यस्तो बिजोगले जाँदैछौँ साथीहरू। पानी परेर कत्रो पानी परेको, राम राम। अनि त्यहाँ तलनिर त झन् कत्रो खोला बगिरहेको थियो, सबै भिजिसक्यो। यति दुःख गरेर आउँदैछु तिम्रो बर्थडेमा, हेर कान्छी देउरानी, सोच तिमीलाई कति माया गर्छौँ होला हामी। यहाँ मेरो छोराको बिजोग हेर, यहाँनिर यहाँ मेरो बिजोग हेर, छाताको सबै भिजिसक्यो। यस्तो पानी परिरहेछ, यति ठुलो पानी परिरहेछ, बाफ्रे। है हामी यस्तै भिज्दै भिज्दै बिजोक हुँदै हुँदै छाता ओढेर भने पनि आइपुग्यो। अब सबैजना अघि नै मलाई चाहिँ फोन गरिराख्नु भएको थियो, सबैजना के गरिराख्नु भएको छ, ढिलो भइसक्यो भन्दै हुनुहुन्थ्यो, सबैजना आइसक्नु भयो भन्दै हुनुहुन्थ्यो। म पनि अब पुगेर देखाउने छु। ल हेर्दै गर्नु होला है साथीहरू, यस्तै छ पानीमा, यतै साइड लगाइदिनु हजुर। ल आइपुग्यो, अब यहाँदेखि उता जाने हो। यस्तो भिजेर म चाहिँ आइसकेँ। अनि बर्थडे गर्ल चाहिँ यहाँ छ, मेरो देउरानी। Happy birthday to you.
Thank you दिदी।
अनि यता सेविका, छुटाउनै नहुने मान्छे, welcome. अनि यता दिदी बनाउँदै हुनुहुन्छ, हेलो welcome Kamal Bahadur, सानो मान्छे welcome मेरो नातिनी। एकछिन एकछिन ल, एकछिन ऊ देख्ने त अनि कहाँबाट देख्नु त अनि। म चाहिँ आइसकेँ, औ सरी दुख्यो, म चाहिँ आइसकेँ साथीहरू। ल एकछिनमा हेर्दै गर्नु होला। बर्थडे गर्लको बुढा मेरो कान्छा देवर, स्वागत छ तपाईँलाई। राम राम, के गरेको यस्तो?
46 किलो छ त, त्योभन्दा त अनि धेर छ नि त।
45 किलो त यो पुगिसक्यो होला, अस्ति नै 40 किलो थियो।
हो, खानु पर्यो नि, अगाडि परेको सास हो त यसो गरेर।
हो।
यहाँ आऊ त रवि।
मिना के भयो?
टाउको दुखेर यहाँ मर्नु लाग्यो।
स्वागत छ।
मभन्दा होइन धेर होला।
कसले अब छानिदिने त?
छानु त्यहाँ बोलाउनु पर्छ तल चाहिँ।
कसले छानिदिने त?
यिनीहरू चाहिँ आस ओर्छ ओर्छ काइक पनि हेर।
हिकाले वर्ष वर्ष।
यो ओइल लाग्छ।
होइन,
हो आफ्नो खुट्टा
मिलाइदिनु पर्छ नि।
फेरि के मिछा भिजाले कहाँ हो त खास।
अरू
भएन क्या, त्यसै गर्ने हो क्या, कता तेर्सो पारेको त।
होइन, अगाडि, अलिक अगाडि। हो त्यसरी, हो त्यसरी।
म कहाँ रहेछु कस्तो आफ्नो बुढीलाई कस्तो बनिँदा कस्तो टक्क होइन।
हो त्यति।
मिलाइदिनु, बुढाले मिलाउँदैन।
भयो भयो ल।
ल यहाँ नानी, यो के हो?
प्रिन्सेस म्यान।
Birthday girl,
butterfly हो नि, बटरफ्लाई हो नि, Butterfly हो।
happy birthday.
अहिले एकछिनमा दिन्छ।
Decoration दुइटै गर्नु पर्ने।
Very important. I love you. I love you. Love you too भन्नु पर्यो आन्टी। रिप्लाई चाहियो।
ए भन न कान्छी रिप्लाई।
एक्साइटेड र रमाइलो मलाई भइरहेछ।
हो,
यस्तो खुसी, हामी एक्साइटेड, यस्तो खुसी भएर बसिरह गिफ्ट उता दिइरहेछ बुढाबुढी होइन।
हामी एक्साइटेड हो, हामी एक्साइटेड। हो, हामी चाहिँ किन खुसी भयो होला?
न हामीले त्यही गिफ्ट पाउनु। त्यो भिडियोहरूमा नि के के गर्दाखेरि अब भन्छ नि हामी एक्साइटेड किन भयो होला भनेर हेरेर त्यस्तै भयो क्या मलाई। हेर्नुपर्छ अहिले हेर्नु छ, नहेरी त कहाँ चल्ने।
मिना
तिमी आज नरोक्नु।
तिमी सन्चो छैन होइन? ए अरूले गिफ्ट पाएको हामी किन खुसी भए? हो केक खानुलाई बसेको है यहाँ आन्टीको छेउ। अनि यो के लागेको यो? के लागेको? कसको पालो हो? हामी यहाँ लाइनमा छौँ।
यस्तो लाइनमा हेर्नु न, कुरै छैन, कुरै छैन अरे, कुरै छैन।
ह्याप्पी बर्थडे बुहारीलाई धेरै धेरै धन्यवाद। मलाई त भनेको बुहारीलाई।
धेरै धेरै
मलाई त उहाँबाट आएको हो नि त नि यिनीहरू।
दिदी आऊ।
बिचरा उता कान्छालाई पनि खुवाइदिनु नै, ढल्केर हेरे हेरे गर्नु भएको।
गिफ्ट बोकेर आइरहनु भएको छ। ये
ह्याप्पी बर्थडे। मेरो सक्यो, मेरो पालो सक्यो।
सक्यो सक्यो, अब कसको पालो?
सेविका जाउँ त, धेरै पालो हो त।
निम्बाहरू पनि निकै भन्दैन हामी त हो हो।
खुवाउनु नि आउँदैन क्या हो?
ए लुकाएर दियो, त्यस्तो हुँदैन।
ल।
देख्यो देख्यो, सक्यो होइन त अब। ल साथीहरू, फाइनली बर्थडे कार्यक्रम केक काट्नु
सक्यो, फाइनली सक्यो।
बाबु केक सबैलाई अलिअलि दिनु।
अब गिफ्ट अनबक्सिङ गरौँ त लु। हेर्नु पर्यो नि, स्पेसल मान्छेले दिएको गिफ्ट।
अङ्कलको गिफ्ट हेरौँ न।
बसेर खोलौँ, बसेर।
एक्साइटेड म।
बत्ती बलेको रहन्छ।
गाडी
घडी र के हो?
अनि फुल पानी, फुल पानी यसो गर्नु न।
रोज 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 पिङ्की घडी।
लगाउनु, घडी लगाइहाल्नु ल।
राम्रो देख्छ।
गिफ्ट
दुई होइन, छ, दुईटा तिनटा।
अनि यो दाइ भाउजूले
दाइ भाउजूको गिफ्ट
होइन, अनबक्सिङ पनि गरिहालेको,
गरिहाल्यो।
खुल्दुली भइहाल्यो। म एउटा रोज फुल दिन्छु भन्दै थिएँ, एउटै दिएछ।
म चाहिँ यहाँ घर
गाडी लाउँछु नानी त जान पठाएर।
घडीको बिचमा रोज फुल लाउनु भएछ। खै गुडिया,
अनि यो चाहिँ कसको त? यसको
यो झोला देखेर थाहा पाइसक्नु होला कसको भनेर।
सक्यो गिफ्ट यति नै हो। मेरा क्या हाल हो गया।
पैसा के आधी आधी गर्नु भनेको चाहिँ नापेर ल्याइदिएको जस्तो ठिक्क भएछ। कस्तो लाग्यो? राम्रो चाहिँ लाग्यो लागेन है?
राम्रो लाग्यो।
हो ल Welcome साथीहरू।
Thank you दिदी।
कति ठुलो पानी परिरहेको छ, के पानी परेको? तिमी रुँदै जन्मिएको थियौ कि के हो?
अरे त, अरे क्या?
हो
रुँदै जन्मेको।
ए रुँदै जन्मिएको थियो होइन, जन्मिँदा त जो पनि रुँदै जन्मिन्छ, जस ऊ जन्मिने बेलामा चाहिँ पानी परेको रहेछ।
अरे त परेको थियो।
ए कस्तो पानी परेको बेलामा जन्मेको हेर्न यहाँ।
त्यतातिर भिड्नु भनेको छ त, यता चाहिँ यसो गर्नुपर्छ तैँले बुहारीहरूको छलम।
पैसा गर्नु थाल्यो, पैसा साथीहरू, पैसा पैसा आधी आधी।
गरौँ ल बर्थडेवाला बर्थडेको ल। हाम्रो बर्थडे गर्नु
तिमीले आउनु पर्ने कि उता भाउजूले आन्टीले आउनु पर्ने?
पैसा पैसा कसलाई चाहिएको छ भन्नु होला।
ल साथीहरू हामीले चाहिँ गिफ्टहरू सबै अनबक्सिङ गरी पनि सक्यौँ, पैसा पनि गर्ने सक्यौँ। पैसा चाहिँ यति धेरै भयो, गिफ्ट पनि यस्तै उस्तै हो। ल अब चाहिँ खानपिन पार्टी सुरु भइसक्यो, ल हेर्दै गर्नु होला।
ओके, म चाहिँ मर्न लागेको अवस्था छ है यहाँ टाउको।
ओइ त्यस्तो नभन्नु, मन लाग्यो भने कसले पादेको हो, के गनाएको
फेरि।
होइन? साँच्चै हो, के गनायो, पाद हो कि के गनाएको कि तैँले पादिस्? यो ढल्किँदैछ यता। साथीहरू अघि जाँदादेखिको पानी परेको, अहिले फर्किँदासम्म पानी छ। हामी आमा छोरा चाहिँ फर्किँदैछौँ पानी पानीमा। पठाउले चाहिँ हामीलाई त्यहीँ तल रोकिदियो। त्यो पठाउ भन्नाले नि इनड्राइभ त त्यो बाइकहरूले चाहिँ अलिकति भित्र पनि ल्याइदिन्छ, ट्याक्सीहरूले चाहिँ कस्तो नल्याइदिने के, अलिकति भित्र ल्याइदियो भने पैसा थपिदिनु अरे। यति एक सेकेन्डको बाटो छ, 100-150 रुपियाँ थपिदिनु भन्छ हौ। त्यो यति त हामी हिँडेरै जान्छौँ, खाएर आएको घटाउनु पनि पऱ्यो नि होइन। सो ल अब हामी चाहिँ आइपुगिसक्यौँ। अनि यस्तै हो, रमाइलो भयो पानी पानीमा गएर भने पनि। अनि आज चाहिँ आन्टीहरू बहिनीहरू पनि आएको थियो, छाता अलि माथि गर न हौ। सो एकदम रमाइलो भयो आजको दिन चाहिँ। ए छोरालाई के कस्तो लाग्यो आन्टीको बर्थडेमा?
राम्रै लाग्यो।
हो ल साथीहरू भिडियो यस्तै हो, हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ छुट्छौँ, रुम पनि आइपुग्यो। बाई बाई साथीहरू, बाई छोरो,
बाई।